नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। हामीले भन्दा पनि धेरै कोसिस गर्नुपर्ने हुन्छ यहाँहरूले पनि आफ्नो पाइलाहरू अगाडि बढाउनको लागि। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व ज्योतिष राज। उहाँले यहाँहरूको विगतको बिहानी चाहिँ आजको बिहानी पनि भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। 9:15 देखि हामी 9:55 को समयको सम्मको लागि हामीले दुईवटा नम्बर खुल्ला गरिसकेका छौँ। 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। हरेक दिन बिहान यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ, समस्याको समाधान खोज्न सक्नेछ। यो कार्यक्रम अवधि बाहेक छुट्टै ज्योतिष राजलाई भेट्न चाहनुहुन्छ, भेटेर अफिसियल रूपमा भेटेर यहाँहरूले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा। यो नम्बरमा भने संसारको जुनसुकै स्थानमा रहेर भाइबर मार्फत हामीलाई जिज्ञासा यहाँहरूले पठाउन सक्नेछ। त्यसको लागि जिमेल आइडी पनि हाम्रो रहेको छ। हाम्रो जिमेल आइडी रहेको छ astroraj1@gmail.com मा। तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै यहाँहरूले सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई समेटेर पठाउन सक्नेछ। हामी यहाँहरूको जिज्ञासामाथि यस बसाइमा पालै पालो जिज्ञासामाथि जवाब दिने नै छौँ। हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook/astrologerrajमा तपाईले लाइक गर्न सक्नेछ। यो कार्यक्रमलाई भने पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नेछ। नेपाली टेलिभिजन युके मार्फत प्रसारित टेलिभिजनबाट बिहानको 7 बजेको समयमा हेर्न सक्नेछ। युट्युबमा पनि तपाईले यो कार्यक्रमलाई हेर्न सक्नेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
हजुर हजुर हजुर, म बागलुङ गोलकोटबाट। हजुर,
हजुर
म मेरो छोराको विषयमा केही जानकारी भन्न म चाहन्छु।
हजुर
2055
हजुर,
9 महिना 16 गते।
9 महिना 16 गते। जन्म समय कति बजे होला?
हजुर, बिहान 7:15 बजे।
7:15 जाँदा बिहान। जन्मेको ठाउँ बागलुङ नै हो?
हजुर, बागलुङ गोलकोट हटिया पर्यो। हजुर,
हजुर, बागलुङदेखि यहाँले शुभ नाम के बताउनुभयो?
चित्रबहादुर अधिकारी।
चित्रबहादुर अधिकारीजी आरामै हुनुहुन्छ।
हजुर हजुर,
कति समय कोसिस गर्नुभयो यहाँले फोन गर्न?
फोन गर्न त अब 2-4 दिन अघि अघि भइरहेको थियो र अहिले त ठ्याक्कै ठ्याक्कै नम्बर पनि लाग्यो।
2-4 दिनदेखि तपाईँले कोसिस गर्दै हुनुहुन्छ, आज लाग्यो। यहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ। यहाँको छोराको जन्ममिति मैले सुने अनुसार 2055 साल 9 महिना 16 गते 7:15 जाँदा बिहानको समय भने जन्मेको स्थान बागलुङ, हाल बोल्दै हुनुहुन्छ बागलुङदेखि नै, होइन? सुन्दै हुनुहुन्छ चित्रबहादुरजी? उहाँको बोल्दा बोल्दै फोन लाइन कटिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ, जिज्ञासा राख्न चाहनुहुन्छ भने फटाफट डायल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँहरूले सिधा सम्पर्क गरेर कुराकानी अवश्य पनि गर्न सक्नेछ। विशेष गरेर कार्यक्रम जीवन मन्त्र जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान टिपाउनु भयो भने मात्र यहाँहरूको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म झापाबाट बुद्ध।
बुद्धजी आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
आज कसको बारेमा?
छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2045 साल
कति महिना कति गते?
वैशाख 10 गते
1 महिना 10 गते। जन्मेको समय
रातिको 11:10।
11:10 जाँदा राति। जन्मेको ठाउँ
जन्मेको ठाउँ काठमाडौँ थापाथली।
काठमाडौँ थापाथली। अहिले कुन ठाउँदेखि?
अहिले म झापाबाट।
झापादेखि। के छ हाल खबर त्यतातिरको?
झापामा शीतल छ यो 8-10 दिनदेखि एकदम पानी आउने अनि बतास चल्ने, राम्रो शीतल छ अहिले।
है, गर्मी हुँदाखेरि शीतलता पाउँदा पक्कै पनि सबैलाई रमाइलो हुन्छ, राम्रो हुन्छ, होइन?
हजुर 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 हजुर, एकदम शीतल छ, राम्रो।
हजुर बुद्धजी, यहाँको छोराको जन्ममिति 2045 साल 1 महिना 10 गते 11:10 जाँदा रातिको समय, जन्मेको स्थान भने काठमाडौँ थापाथली हस्पिटल। अहिले बोल्दै हुनुहुन्छ झापादेखि, होइन?
हजुर हजुर हजुर।
हजुर, अब भने जिज्ञासा के के छन् राख्न सक्नेछ?
हजुर नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको छोराको राशि मिथुन राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
जिज्ञासा अब 28-29 वर्ष हुन लाग्यो, जागिर खाने भन्ने कोसिस गर्दैछ होइन।
पक्कै पनि।
अनि अब जागिर भने जस्तो मिलेको छैन। अनि अब बाबुआमाप्रति, दाजुभाइप्रति, अनि आफ्नो उसको परिवारप्रति उसको भविष्य के कस्तो छ, जन्म अब ग्रह दशाहरू के कस्ता छन्, के गर्दा राम्रो हुन्छ होइन, कुन दिशातर्फ चाहिँ उसको अब भविष्य राम्रो हुन्छ, त्यस सम्पूर्ण बुझौँ भन्छ नि।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस्।
झापाबाट हुनुहुन्थ्यो बुद्धजी, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोराको जन्ममिति दिएअनुसार छोरोको राशि चाहिँ मिथुन राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ पूर्ण वासु, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर कोबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन परेको छ, तिथि चाहिँ सप्तमी तिथि परेको छ। विशेष क्वेसन चाहिँ सम्पूर्ण जिज्ञासा आफ्नो छोरोको बारेमा यहाँले खोज्नु भएको छ। लग्न चाहिँ यहाँको छोरोको धनु लग्न। लग्नेश बृहस्पति आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्, त्रिकोणमा गएर विराजमान भएको छन्, राम्रो अवस्थामा गएर विराजमान भएको छन्। सूर्य बुध बुधादित्य राजयोग सूर्य उच्चको विराजमान भएको छ। छोराको लग्नको एनर्जी, लग्नको जुन एनर्जी छ त्यो चाहिँ राम्रो मानिएको छ। लग्न 11 डिग्रीमा विराजमान भएको छन्। बृहस्पति 17 डिग्रीमा, सूर्य चाहिने गएर 9 डिग्रीमा र यसै गरी बुध गएर चाहिने 15 डिग्रीमा विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान भएको छन्। तर लग्नमा बसेको शनि र सप्तम स्थानमा बसेको चन्द्रमाले दृष्टिगत विषयोग बनाइरहेको छ। हुन हुन लागेको कामहरू बिग्रेर जाने, बन्न बन्न लागेको कामहरू बिग्रेर जाने, एक किसिमको डिप्रेसन, एक किसिमको फ्रस्ट्रेसनले सताइ नै राख्नेछ। यहाँले भनिहाल्नुभयो छोराको अहिले 28 वर्ष पूर्ण लागिसकेको छ, कुनै पनि किसिमको जागिरको योगहरू भइरहेको छैन। यसको विशेष कारण चाहिँ दृष्टिगत विषयोगले चाहिँ सताएको हो। यहाँले यसको उपायको लागि यहाँले गर्नुपर्ने के जरुरी देखिन्छ, छोरोलाई चाहिँ विशेष गरी चाँदीको बटको किनेर लिएर आउनुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, एकादशीको दिन, पूर्णिमाको दिन विशेष गरी जगाएर चाहिँ छोराको फोटोको एउटा लेमिनेसन बनाउनुहोस्। पुरा स्वरूप भएको फोटोको लेमिनेसन चाहिँ पूर्वतिर, टाउकोलाई शिरलाई पूर्वतिर राखेर त्यसमाथि चाँदीको बटको राखेर र त्यसमाथि शनिको नेतृत्व गर्नको लागि त्यसमाथि जल प्रभाव गर्नुभयो भने केही हदसम्म यो योगबाट राम्रो भएर जाने योग चाहिँ देखिन्छ। दोस्रो स्थानमा बसेको मङ्गल, उच्चको मङ्गल विराजमान भएका छन्, दृष्टि नीचको छन् अष्टम स्थानमा। कुनै पनि कुरा, कुनै पनि चिज या एग्रेसिभ स्वभावको भएर जानुभएको छ, बोलिहाल्ने, कुनै कुरा कसैलाई के गर्नु पर्ने गरिहाल्ने, भनिहाल्ने, यस्ता किसिमको स्वभाव उहाँको नेचर चाहिँ भइसकेको छ। कसैले उहाँलाई चलाउनै हुँदैन, कसैले उहाँको बारेमा नेगेटिभ कुरा गर्नै हुँदैन, तपाईँको छोरोको बारेमा रिसाइहाल्ने, कुरा गरिहाल्ने भनेको स्वभावको हुन्छ। यस स्थानमा बसेको मङ्गलको इनर्जी चाहिँ धेरै नै मात्रामा बढेर गएको छ, 13 डिग्रीमा बसिरहेको छ, युवा अवस्थामा छन्। सबभन्दा पहिले यस स्थानमा बसेको excess of everything is bad भने जस्तो धेरै नै मात्रामा बढेको मङ्गललाई कन्ट्रोल गर्नुपर्ने जरुरी हुन्छ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना र हनुमान चालिसा पाठ गर्न लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। छोराको अहिले महादशा यहाँको छोराको चलिरहेको छ। महादशा चाहिँ शनिको महादशा चलिरहेछ। शनिको अन्तरमा छोरोलाई अहिले चाहिँ बृहस्पति विराजमान छन्। अब शनिको टाइम सिद्धिन लागिसक्यो, बुधको टाइम आउनेछ। बुधको टाइममा छोरोले चाहेको जस्तो जिन्दगी भएर जानेछ। 2074 साल 3 महिना 31 गतेसम्म शनि विराजमान हुनेछ यहाँको छोरोको बडीमा। यसपछि चाहिँ बुधको प्रभाव आउनेछ। बुधको टाइममा गोल्डन टाइम सुरु हुनेछ। आफूले चाहेको कुराहरू, आफूले चाहेको चिजमा एचिभमेन्ट पाएर अगाडि बढ्ने योग चाहिँ पक्कै पनि देखेको छ। बाबा आमासँग राम्रै रिलेसन बनाएर योग चाहिँ भएको चाहिँ देखिन्छ। तर एक किसिमको एग्रेसिभ स्वभाव चाहिँ जुन मैले चाहिँ ट्रिटमेन्टको लागि यहाँलाई बताइसकेँ, यो किसिमको उपाय गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो। लकी कलर यहाँको लागि चाहिँ हरियो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार, बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो, हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म यहाँ चितवनबाट। अस्ति पनि यहाँ त्यो नमिलेर मैले नगरेको, कति ट्राई गरेँ, एक हप्ता भइसक्यो ट्राई गरेको।
हजुर हजुर, चितवनबाट।
बल्ल बल्ल बात। म यहाँ चितवनबाट हो, खास त कलङ्की मेरो काठमाडौँ हो घर।
हजुर
यहाँ चितवनमा आएको बेला यहाँ गर्न खोजेको गुरुसँग।
हजुर हजुर, आज कसको बारेमा? आफ्नै बारेमा, श्रीमानको बारेमा।
म मेरो हस्बेन्डको बारेमा।
यहाँको श्रीमानको जन्ममिति बताइदिनुहोस् न।
हजुर, 2018 फागुन 23 गते,
हजुर, 2018 साल फागुन 23 गते
23 गते रातिको 2 बजे।
रातिको 2 बजे।
हजुर, नुवाकोट।
जन्मेको ठाउँ नुवाकोट। अहिले बोल्दै हुनुहुन्छ चितवनदेखि होइन?
हजुर, चितवनबाट।
हजुर, के कुरा चाहिँ तपाईँले नमिलेर तपाईँले पुनः सम्पर्कमा आउँदै हुनुहुन्छ होइन?
हजुर।
अब भने जिज्ञासा यहाँले राख्न सक्नेछ।
ए हस् हस् हस्।
हेलो, दर्शन दर्शन, हजुर हजुर, नमस्कार।
गुरु दर्शन। अनि गुरु नमस्कार। के अरे मेरो हस्बेन्डको बारेमा सोध्न लागेको मैले गुरु मैले।
यहाँले दिनुभएको पहिलो कुरा, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको हस्बेन्डको राशि कुम्भ राशि हो।
हजुर, कुम्भ राशि हो,
मलाई एउटा कुरा क्लियर के गर्नुहोस् भने सोमबारको सूर्योदय र मङ्गलबारको बिहानीको जन्म हो।
बिहानीको जन्म अरे, आज 2 बजेको।
ठिक छ, 2 बजेको छ।
हजुर।
के जिज्ञासा छ यहाँको?
जिज्ञासा उहाँको त्यो ग्रह दशा के छ, जागिरको बारेमा के छ होइन, उहाँ छिटै बिरामी भइराख्ने कि, अनि त्यही भएर के होला भनेर गुरु।
योभन्दा पहिले यहाँको चाहिँ जन्ममिति मिलेको थिएन होइन?
पहिला मिलेको थिएन गुरु, मैले त्यो थाहा थिएन, राति भन्ने थाहा थिएन मलाई, त्यही भएर मैले अनि सोधेको।
हजुर हजुर। अब यसपालि चाहिँ यहाँले सब सम्पूर्ण कुरा हेरेर यहाँले फोन गर्नुभएछ होइन?
हजुर, मैले हेरेरै गरेको गुरु। अनि यहाँ ऊ पनि दिसिया छ मेरो हस्बेन्डले, त्यो के अरे पूर्व फाल्गुनी क्षेत्र के के भनेर दिसिया छ, नक्षत्र भनेर, त्यहाँबाट आउँछ नि हजुर, होइन गुरु?
हुन्छ। पूर्व फागुनी नक्षत्र भनिरहेको छ त्यहाँ।
हजुर, यहाँ त्यही लेखिसक्यो यहाँ त।
पूर्व फागुनी नक्षत्र,
हजुर, सेसो डी हो कि के लेखिसक्यो कि, त्यही भएर।
पूर्व फागुनी नक्षत्र कि पूर्व भाद्रपद नक्षत्र छ?
पूर्व फाल्गुनी छ गुरु।
पूर्व फागुनी नक्षत्र छ होइन?
हजुर हजुर
24 गते 23 गते 11 महिना 2018 साल भन्नुभएको।
हजुर, 18 साल
23 गते 11 महिना 2018 साल रातिको 2 बजे भन्नुभएको।
2 बजे। हजुर हजुर, नुवाकोट।
जन्मस्थान नुवाकोट भन्नुभयो। यस अनुसार यहाँको श्रीमानको नक्षत्र चाहिँ सतविषा नक्षत्र आउँछ।
हजुर हजुर हजुर
सतविषा नक्षत्र आउँछ यहाँको श्रीमानको।
हजुर हजुर हजुर।
जिज्ञासा फेरि भन्नुहोस् त एकचोटि के बुझ्न चाहन्छु?
जिज्ञासा चाहिँ त्यही उहाँको के अब ग्रहहरू के छ होइन, उहाँ एकदम बिरामी भइराख्ने कि बेला बेलामा, अनि अब केही ग्रहले हो कि, अनि उहाँको जागिरको बारेमा के हुन्छ कसो हुन्छ भनेर, जागिर त छँदैछ होइन, के हुन्छ भनेर।
पक्कै पनि हुन्छ। यहाँको स्वीकृति लिएर म कुरालाई अगाडि बढाउँदैछु।
हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
ए।
चितवनबाट आफ्नो श्रीमानको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। योभन्दा पहिले उहाँले चाहिँ आफ्नो श्रीमानको चाहिँ जन्मपत्री उहाँले थाहा भएको थिएन, उहाँको समय date of time of birth नथाहा भएको कारणले उहाँले दोस्रोचोटि फोन लगाउनु भएको छ। उहाँले आफ्नो श्रीमानको जन्ममिति दिएअनुसार राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ सतभिषा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर सीबाट आएको छ, गण चाहिँ मेष, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन परेको छ, तिथि चाहिँ औँसी तिथि परेको छ। विशेष क्वेसन चाहिँ नि बिरामी परिराख्नुहुन्छ, के कति कारणले हो र जागिरको स्थिति के कति छन्, जागिर छँदैछ के कति छन्, आउने भविष्यको बारेमा सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। लग्न चाहिने धनु लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। लग्नेश बृहस्पति आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छन्। आफ्नो पराक्रम, आफ्नो पुरुषार्थले अगाडि बढ्ने योग चाहिँ देखिरहेको छु। यहाँको श्रीमानले प्रत्येक दिन कोसिस गर्नुहुन्छ अगाडि बढ्नको लागि। यहाँको श्रीमानले प्रत्येक दिन कोसिस गर्नुहुन्छ अगाडि बढ्नको लागि, केही न केही गरेर अगाडि बढौँ भनेर यहाँको श्रीमानको एक किसिमको एनर्जीको भाइब्रेसन चाहिँ नै बढेर गएको छ। यहाँको श्रीमानले प्रत्येक दिनको कोसिसले बावजुद पनि टाइम टाइममा बिरामी भइरहेको कारणले गर्दाखेरि आउने दिन समय चाहिँ अलिकति अप्ठ्यारो किसिमको चाहिँ यहाँको श्रीमानलाई भइरहेको देखिन्छ। दोस्रो स्थानमा बसेको बुध, मङ्गल, शनि र त्यहीँ बसेको केतुले अङ्गारक योग विराजमान भइरहेको छन् र अष्टम स्थानमा राहु गएर विराजमान छन्। अष्टम स्थानमा गएर राहु विराजमान छन्। यहाँको श्रीमानको अहिले दशा म हेर्न गइरहेको छु। यहाँको श्रीमानलाई चलिरहेको छन् बुधको महादशाको अन्तरमा यहाँको श्रीमानलाई अहिले राहु नै विराजमान भइरहेको छन्। बुधको महादशाको अन्तरमा यहाँको श्रीमानलाई अहिले चाहिँ राहु भ्रमण भइरहेको छ। राहु गएर अष्टम स्थानमा विराजमान छन्। यसको कारणले गर्दा स्वास्थ्य स्थिति चाहिँ त्यति राम्रो भएको मानिँदैन ज्योतिषशास्त्र अनुसार। त्यस कारणले गर्दाखेरि यहाँले सबभन्दा पहिले त आफ्नो श्रीमानलाई चाहिँ के भन्नु पर्यो भने राहुको जप पाठ निरन्तर रूपले आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन 108 चोटि जप पाठ गर्नु पर्यो।
यसै गरी भैरवको आराधना गर्न लगाउनु पर्यो, राहुको पूजा पाठ गर्न लगाउनु पर्यो। आउने दिन समय हेल्थको पोजिसनबाट राम्रो भएर जाने योग चाहिँ बन्नेछन्। योगिनी दशामा यहाँको श्रीमानलाई अहिले चलिरहेको छ। योगिनी दशामा यहाँको श्रीमानलाई अहिले भ्रमण भइरहेको छ। योगिनी दशामा चाहिँ नि सिद्धा भ्रमण भइरहेछ। शुक्रको पत्नी सिद्धाको भ्रमण भइरहेको छ। राम्रै योग परेको छ योगिनी दशामा, तर महादशामा त्यति राम्रो योग नपरेको कारणले विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन, यो सबै दिन सम्पूर्ण दिन 108 चोटि मन्त्र जाप पाठ गरेर अगाडि बढ्नुभयो भने यस योगबाट राम्रो हुनेछ। कर्म स्थानमा शुक्रको नीच दृष्टि छ, तर शुक्र उच्चको विराजमान छन् र त्यस स्थानको भावको मालिक बुध गएर चाहिँ नि सूर्य बुध गएर चाहिँ नि दोस्रो स्थानमा, लग्नबाट दोस्रो स्थानमा मित्र गरी भएर विराजमान भएको छन्, राम्रै अवस्थामा छन्। तर कर्मलाई पनि अलिकति बलियो बनाउनको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गरिदिनुहोस्। आउने दिन समय यहाँको श्रीमानको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ यहाँको श्रीमानको कुण्डलीको हिसाबले शुक्रबार, आइतबार, सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो चितवनदेखि आफ्नो श्रीमानप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ एसएमएस। सुजन श्रेष्ठजीले डेनमार्कदेखि आफ्नो बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2043 साल 7 महिना 3 गते 2:45 जाँदा दिउँसोको समय भने जन्मेको ठाउँ भने काठमाडौँ। जिज्ञासा भने डेनमार्कमा मैले कुन क्षेत्रमा बिजनेस गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ होला, विवाह पछिको जिन्दगी कस्तो रहन्छ होला, पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु, भूत भविष्य वर्तमानको बारेमा सम्पूर्ण जिज्ञासा रहेको छ भनेर हामीलाई सुजन श्रेष्ठजीले डेनमार्कदेखि एसएमएस गर्नुभएको छ।
हजुर, धन्यवाद सुजनजी, डेनमार्कबाट तपाईँलाई एसएमएस गर्नुभएकोमा। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ई बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिने सोमबारको दिन परेको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। विशेष क्वेसन चाहिँ बिजनेससँग कनेक्टेड यहाँको मेन क्वेसन छ। विवाह यहाँको भइसक्यो, के कस्ता छन् विवाहको बारेमा र हेल्थ पोजिसन के कस्ता छन्, यस्ता किसिमको यहाँको जिज्ञासा रहेको छ। कुण्डली पढ्न गएछु। लग्न चाहिने कुम्भ लग्न, लग्नेश शनि गएर आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छन्। शनिको डिग्री तपाईँको बडीमा चाहिँ नै 11 डिग्रीमा विराजमान भएको छन्। राम्रै अवस्थामा छन्, ठिकठिकै अवस्थामा मानिन्छ। कर्मस्थानमा गएर शनि विराजमान भइसकेपछि जीवनलाई केही हदसम्म ढिलो गएर लगिदिने शनिको चाहिँ एक किसिमको चाहिँ फङ्सनिङ शनिले गर्ने गर्छन्। शनि ढिलो ग्रह मानिन्छ ज्योतिषशास्त्रमा, न्यायाधीश पनि मानिन्छ ज्योतिषशास्त्रमा। शनिले ठिकलाई ठिक, बेठिकलाई बेठिक नै भन्छ, गलतको साथ उसले कहिले पनि दिँदैन। शनि ग्रहको बारेमा धेरै नै कुराहरू मैले गरिसकेको छु, आउने दिन समयमा पनि पक्कै पनि गरेर जान्नेछु। धेरै व्यक्ति विशेषमा के एउटा एक किसिमको हिम के छ भने शनि ग्रह चढ्यो भने डेन्जर हुन्छ, डर हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, शनि साढे साती लाग्यो, अडैया लाग्यो, यो शनि चढ्यो भने मान्छे ठुलो धनी व्यक्ति पनि गरिब भएर जान्छ, यस्ता किसिमका कुरो छन्। गरिब व्यक्ति पनि धनी भएर गएर जान्छन्, यस्ता किसिमको कुरोहरू बजारमा सुन्ने गरिन्छ। तर जसरी अरू ग्रहहरूको फङ्सनिङ हुन्छ, शनिको पनि त्यसै गरी नै फङ्सनिङ हुन्छ। शनिबाट डराइहाल्नु पर्ने, कुनै पनि ग्रहबाट डराएर कुनै किसिमको चाहिँ एक किसिमको चाहिँ डिप्रेसन हुनु पनि जरुरी नै छैन। यो कुनै पनि प्लानेटहरू हाम्रो पृथ्वीमा हाम्रो जन्म भइसकेपछि एक किसिमको भाइब्रेसन, एक किसिमको अल्ट्राभायोलेट रे थ्रुबाट हाम्रो बडीमा रिफ्लेक्सन भएर जुन किसिमको एनर्जी प्रभाव गरिरहेको हुन्छ र दशाप्रति अन्तर्दशा, यिनको अन्तर्दशाहरूमा एक किसिमको रियाक्सन भएर गएको हुन्छ, यसलाई हामीले कन्ट्रोल गरेर लग्यो भने त कुनै डराउनु पर्ने विषय नै छैन त। त्यस कारणले गर्दाखेरि कर्म स्थानमा बसेको शनिले यहाँलाई जीवनलाई ढिलै बनाए पनि राम्रोसँग अगाडि बढाउने योग देखिएको छ। किनभने लग्नमा गएर बृहस्पति बुद्धिमान हुनुहुन्छ, यहाँ धार्मिक स्वभावको हुनुहुन्छ। यहाँले आउने दिन समयमा पक्कै पनि राम्रो भएर जाने योग देखेको छु। चतुर्थ स्थानमा बसेको उच्चको चन्द्रमा आफ्नै भावमा विराजमान छन्। आमाको आशीर्वादले अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो भएर जानेछ। मङ्गल गएर द्वादश स्थानमा गएर उच्चको विराजमान छन् तर माङ्गलिक योग बनाएको छ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय पक्कै पनि राम्रो हुनेछ। बिजनेस व्यापारमा अगाडि बढ्छु भनेर सोच विचार गर्दै हुनुहुन्छ भने पक्कै पनि टेक्निकल कुराहरूको, टेक्निकल चिजहरूको बिजनेसलाई अगाडि बढाएर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको राम्रो भएर जाने योग देखिएको छ। पार्टनरसिप बिजनेस गर्न चाहनुहुन्छ भने पक्कै पनि यहाँले कुम्भ राशि भएको व्यक्ति या वृष लग्न भएको व्यक्ति, जति मात्रामा राशि यहाँलाई महत्त्वपूर्ण छ त्यति मात्रामा लग्न पनि महत्त्वपूर्ण नै हुन्छ। कुम्भ राशि भएको व्यक्ति वा अर वृष लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने जीवनभरि यहाँलाई साथ र हेल्प पाएर अगाडि बढ्ने योग चाहिँ देखिन्छ। शुक्र सग्रही विराजमान छन् त्रिकोणमा, तर सूर्यको एनर्जी त्यस स्थानमा नीचको विराजमान भएको कारणले गर्दाखेरि यसको लागि विशेष गरी यहाँले चाहिँ नि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्य देवताको बीज मन्त्र जप पाठ गर्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। रुबी भन्ने एउटा स्टोन आउँछ, दाहिने हातको साइली औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर यहाँले सुनमा या पञ्चधातुमा धारण गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यहाँको बडीको वेटको मान्नु 76 केजी वेट छ भने 7.6 क्यारेटको रुबी लगाएर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। यहाँको दशा अहिले म हेर्न गइरहेको छु सुजनजी, यहाँको दशा चाहिँ अहिले चलिरहेको छ। यहाँलाई महादशा राहुको महादशा चलिरहेको छ। राहुको महादशा चलेको कारणले गर्दाखेरि विशेष गरी राहुको पूजा पाठ गर्नुहोस्, केतुको पनि पूजा पाठ लगाइदिनुहोस्। राहु र केतुको बीज मन्त्र सबै दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिन समय राम्रो हुनेछ। बोलीलाई अलिकति कन्ट्रोल गरेर अगाडि हिँड्नुपर्ने समय चाहिँ देखिएको छ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले शुक्रबार, बिहिबार र सोमबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो डेनमार्कदेखि सुजन श्रेष्ठजी। आफूप्रति जिज्ञासा समेटेर हामीलाई भाइबर मार्फत जिज्ञासा लेखी पठाउनु भएको थियो। केही जिज्ञासा पुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा हुनुहुन्छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चितवनबाट विष्णु बोल्दैछु।
विष्णुजी आरामै हुनुहुन्छ?
आरामै हजुर।
चितवनदेखि बोल्दै हुनुहुन्छ।
हजुर हजुर,
के छ हाल खबर त्यतातिरको?
सब ठिकै छ हजुर, गर्मी अलि बढी छ।
गर्मी बढिरहेको छ है।
हजुर
विष्णुजी, आज आफ्नै बारेमा
हजुर, मेरै बारेमा सोधौँ भनेर।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2037 साल
2035 कि 37?
37
2037 साल।
37 साल फागुन
हजुर,
18 गते
जन्म समय
9:24 रात्रिको।
9:24 जाँदा रातिको। जन्मेको ठाउँ कहाँ होला?
ए नवलपरासी जिल्ला।
नवलपरासी। अहिले बोल्दै हुनुहुन्छ चितवनदेखि होइन?
हजुर हजुर
हजुर, यहाँको जन्ममिति 2037 साल 11 महिना 18 गते 9:24 जाँदा रातिको समय भने जन्मस्थान भने नवलपरासी, हाल हुनुहुन्छ चितवनदेखि। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हजुर,
हेलो,
हुन्छ। हेलो, नमस्कार गुरु।
हजुर नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि धनु राशि हो।
हजुर हजुर,
जिज्ञासा के होला विष्णुजी?
ठिकै सर, मैले वैदेशिक रोजगारमा एप्लाई गरेको छु होइन। त्यो वैदेशिक रोजगारमा र मेरो ग्रह दशाहरू के कस्ता छन् ती सबै बताइदिनु भनेर हो।
हुन्छ,
अनि नेपालमा यदि वैदेशिक हुन्न भने नेपालमा के गर्दा मलाई फलदायी हुन्छ त्यो बताइदिनु होला।
पक्कै पनि कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। विष्णुजी हुनुहुन्थ्यो चितवनबाट। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर घबाट आएको छ। गण चाहिने मनुष्य गण हुनुहुन्छ। जन्म चाहिने आइतबारको दिन परेको छ। तिथि चाहिने एकादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ वैदेशिक रोजगारसँग यहाँको थियो, ट्राई गर्नु भइरहेको छ, के कति कुराहरू छन्, त्यो भएन भने नेपालमा बसेर मैले के गर्दाखेरि अगाडि बढ्ने योग चाहिँ छ, एकचोटि भनिदिनु होला भनेर यहाँले जिज्ञासा राख्नु भएको छ। यहाँको लग्न पढ्न गएको छु। लग्न चाहिने तुला लग्न। लग्ने शुक्र आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान भएको छन्। सूर्य मङ्गलसँग गएर विराजमान भएको छन्। घर चाहिने शनिको परेको छ, मित्रको घर परेको छ, तर त्यहीँ बसेको सूर्य र मङ्गलको एनर्जी चाहिँ केही हदसम्म भाइब्रेसन चाहिँ भइरहेको छ। राम्रै सोच बुद्धिको हुनुहुन्छ, ट्रिकी हुनुहुन्छ, दिमाग लगाइहाल्नुहुन्छ, सोचिहाल्नुहुन्छ, यो भएन भने त्यो, त्यो भएन भने त्यो, यस्ता किसिमको अब्सट्याकल्सहरूलाई पनि यहाँले चाहिँ केही न केही ट्याकल गरेर अगाडि बढ्ने यहाँको बानी छ। पञ्चम स्थानमा बसेको तीन तीनवटा ग्रहको भाइब्रेसनले यस्ता किसिमको योगहरू देखाउँछन्। मेन क्वेसन यहाँको विदेशसँग थियो। विदेश स्थानको स्वामी बुध गएर आफ्नो स्थानबाट चाहिँ पञ्चम स्थान र लग्नबाट चतुर्थ स्थानमा गएर केतुसँग विराजमान छन्। विदेश स्थानमा दुई दुईवटा विदेशकै ग्रह गएर विराजमान त भएको छ, तर त्यस स्थानको स्वामीको अवस्था चाहिँ कमजोर भएको छ। यसको लागि विशेष गरी यहाँ विष्णुजी तपाईँले आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्, किनभने बुधलाई केतुको दृष्टि छ, राहुको दृष्टि छ र केतु त्यहीँ विराजमान भएको छ।
सबभन्दा पहिले त तपाईले केतु र राहुको डिग्रीलाई न्युट्रलाइज गर्नुपर्ने जरुरी छ, जो 15 डिग्रीमा विराजमान भएको छन् र बुध चाहिँ तपाईको बडीमा चाहिँ 23 डिग्रीमा विराजमान भएको छ। त्यस कारणले यसको डिग्रीलाई मिलाएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यसको लागि मैले भनिसकेँ, आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर यहाँले चाहिँ राहु केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। बुधबारको दिन पनि विष्णुको आराधना गर्नुहोस्, बुधको बीज मन्त्र जप पाठ गर्नुहोस्। आउने दिन समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्। यहाँको महादशा यहाँलाई राहु स्टार्ट भइसकेको छ। राहुको अन्तरमा अहिले राहु नै विराजमान भएको छन्। राहुको अन्तरमा राहु नै विराजमान भएको छन्। कर्म स्थानमा गएर राहु विराजमान भएको छन्। यसको लागि विशेष गरी राहुको पूजा आठ भैरवको आराधना गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। विष्णुजी, यो गर्नुभयो भने यसको केही हदसम्म रेहरू न्युट्रलाइज भएर कन्ट्रोल भएर जाने योग चाहिँ देखिन्छ। मान्नुहोस् विदेश योग भएन भनेर यहाँले सोध्नु भएको थियो, विदेश योग ट्राई गर्नुहोस्, हुने चान्सेस धेरै हाई मात्रामा भएको छ। यहाँले यदि नेपालमै बसेर केही गर्न सोच्नु भएको छ भने पक्कै पनि यहाँले चाहिँ टेक्निकल कामहरूमा अगाडि बढ्नुभयो भने टेक्निकल चिजहरूमा यहाँले कुनै पनि मोबाइल एसेसरिज या कुनै पनि सम्बन्धी यस्ता किसिमको चिजहरूमा अगाडि बढ्नुभयो भने, बिजनेस गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। यदि बिजनेसमा पार्टनरसिप राख्न खोज्नुभयो भने तुला राशि भएको व्यक्ति वा धनु लग्न भएको व्यक्ति, तुला राशि भएको व्यक्ति वा धनु लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने आउने दिन समय विष्णुजी राम्रो हुनेछ। तपाईँको राशि चाहिने धनु राशि, धनु राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर यहाँको पहेँलो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिने शनिबार, सोमबार, शुक्रबार, मंगलबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चितवनदेखि विष्णुजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै जिज्ञासा यहाँले हामीसँग राख्न सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँले जिज्ञासा राख्न सक्नेछ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। यसै गरी हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँ सुकेधाराबाट।
काठमाडौँ
काठमाडौँ सुकेधारा।
सुकेधारादेखि बोल्दै हुनुहुन्छ। सबैभन्दा पहिले तपाईँको टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हजुर।
यहाँको शुभ नाम के होला?
छोरीको बारेमा।
छोरीको बारेमा। यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2055 साल।
हजुर,
2055 साल।
तपाईँले टेलिभिजन अफ गर्नु भएन भने हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिने छैनौँ, किनभने हामीले यहाँको आवाज सुन्न सकिरहेका छैनौँ। धेरै दर्शक महानुभावहरूले कोसिस गरिरहेको हुन्छ, त्यसै कारणले तपाईँको बारेमा जान्न चाहनुहुन्छ भने टेलिभिजनलाई अफ गरेर यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ। हुन्छ?
2055 साल पुस महिनाको 26 गते।
हजुर, 2055 साल, 2055 साल। फोन तपाईँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। हेलो, उहाँको फोन लाइन कटिसकेको छ। दर्शक महानुभावहरू, हामीले भन्ने गरिरहेका छौँ, एउटै समयमा तपाईँहरूले आफ्नो बारेमा जान्न चाहने जिज्ञासु व्यक्तिहरू धेरै हुन्छ, दर्शक महानुभावहरू धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले टेलिभिजनलाई अफ गरेर फटाफट हामीलाई तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनु भयो भने मात्र हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। हामी एकतर्फ रूपमा हेलो हेलो भनिरहेका हुन्छौँ, यहाँले टेलिभिजनतिर ध्यान केन्द्रित गरेर समयको बर्बाद हुने कारणले गर्दाखेरि तपाईँले हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान जिज्ञासा टिपाइसकेपछि त तपाईँले आनन्दले टेलिभिजन हेरेर आफ्नो जिज्ञासा सुन्न सक्नेछ। हार्दिक अनुरोध गर्न चाहन्छौँ, हामीलाई विनम्र अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई। हजुर, हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नेपालगञ्जदेखि बोल्दैछु।
नेपालगञ्जदेखि। यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मी केसी।
लक्ष्मीजी, आरामै हुनुहुन्छ?
हजुर,
आज कसको बारेमा?
मेरो छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2047 साल
हजुर,
4 महिना 3 गते
4 महिना 3 गते। जन्मेको समय कति बजे होला?
बिहान 4:30।
बिहान 4:30 जाँदा। जन्मेको ठाउँ कहाँ होला?
नेपालगञ्ज हस्पिटल, भेरी हस्पिटल।
नेपालगञ्ज हस्पिटल। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि नै, होइन?
हजुर।
लक्ष्मीजी, यहाँको छोराको जन्ममिति 2047 साल 4 महिना 3 गति बिहानको 4:30 जाँदा जन्म समय भने जन्मेको स्थान भने नेपालगञ्ज हस्पिटल। अहिले बोल्दै हुनुहुन्छ नेपालगञ्जदेखि नै। यहाँ
4:30 बजे,
4 बजे कि 7 बजे?
4:30।
हजुर, 4:30 नै हामीले सुनिरहेका छौँ। अब भने यहाँको जिज्ञासा के के छन् राख्न सक्नेछ।
हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार। छोराको जन्ममिति दिए अनुसार छोरोको राशि वृष राशि हो।
हजुर।
जिज्ञासा के होला छोराप्रति?
मेरो छोराको गुरुजी टाइम टाइममा बिरामी भइरहेछ गुरुजी, कहिले के हुन्छ कहिले के हुन्छ गुरुजी, अनि के भयो होला राम्ररी हेरिदिनुहोस् गुरुजी। अहिले मेरो छोराको त्यो भइरहेछ, अनि त्यो पाइप राखेको छ नलीमा, पिसाबको नलीमा, अनि के भयो होला गुरुजी राम्रोसँग हेरिदिनु। छोराले बाहिर जाने भनेर अमेरिकाको भिसा पनि लगाएको छ गुरुजी, त्यसैले गर्दा रोकिया छ। फागुनमा जाने मान्छे हो गुरुजी, यसैले गर्दा रोकिया छ गुरुजी।
नरुनुहोस्, नआत्तिनुहोस्, केही पनि छैन। ग्रह स्थितिले के कति भन्छन्, ग्रहले के कति कुराहरू भन्छन्, म पक्कै पनि यहाँको जिज्ञासाको जवाब दिनेछु।
छोराको सबै भनिदिनुहोस् गुरुजी, के कसो हुन्छ, जान पाउँछ कि पाउन्न गुरुजी, सबै हेरिदिनुहोस् गुरुजी, मेरो छोराको भविष्य सबै।
होइन, डक्टरी ट्रिटमेन्ट आफ्नो रूपले गराउनुहोस्, होइन, डक्टरी ट्रिटमेन्ट आफ्नो रूपले गराउनुहोस्। ग्रह स्थितिले के कति भन्छन्, ग्रह स्थिति कुन अवस्थामा छन्, म पक्कै पनि यहाँको जिज्ञासाको जवाब दिनेछु। कृपया प्लिज नरोइदिनु होला। छोराको हेल्थको केयर गर्नुहोस्। म छोरालाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। यहाँको छोराको जिज्ञासा मैले सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। नेपालगञ्जबाट लक्ष्मी केसीजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊ बढाएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन परेको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ हेल्थसँग कनेक्टेड क्वेसन हो। यहाँको हेल्थसँग के कति छन् भनेर यहाँको विशेष क्वेसन चाहिँ हेल्थसँग कनेक्टेड छ र विदेशको कुरा पनि यहाँको कुराहरू सुनेको छौँ। लग्न चाहिँ पढ्न गरेको छु। लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध गएर आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान भएको छन्। बृहस्पति उच्चको छन्, सूर्य पनि त्यहीँ विराजमान छन् र बुध पनि त्यहीँ विराजमान छन्। सूर्य बुध बुधादित्य राजयोग बनाएको छ, बृहस्पति पनि त्यहीँ विराजमान भएको छन्। लग्नेश गएर बुध दोस्रो स्थानमा विराजमान त भएको छन्, तर त्यहीँ बसेको केतुले वास्तवमा छाया ग्रह मानिन्छ। केतु, राहु र केतुलाई नर्थ नोड र साउथ नोड भनिन्छ, ड्रागन हेड र ड्रागन टेल भनिन्छ। यो अद्भुत किसिमको खेल गर्छन् यसले चाहिँ नि कुण्डलीमा। 9 प्लानेटमा सन्डे टु स्याटरडे 7 प्लानेट भयो। राहु केतु चाहिँ दुईवटा छाया ग्रह मानिएको छ हाम्रो ज्योतिष शास्त्र अनुसार। यो छाया ग्रहले चाहिँ केही अद्भुत अद्भुत किसिमको योगहरू पैदा गरिदिन्छन् ज्योतिष कुण्डलीमा चाहिने ज्योतिष शास्त्र अनुसार। यो कुराहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर राम्रोसँग अगाडि बढाएर जानु पनि जरुरी हुन्छ। षष्ठम स्थान र अष्टम स्थानको विशेष क्वेसन यहाँको थियो। सबभन्दा पहिले त हामीले बुझ्नुपर्ने जरुरी के देखिन्छ भने सूर्यसँग केतु पनि त्यही विराजमान भएको कारणले पितृदोष भएको छ र बृहस्पतिसँग केतु विराजमान भएको कारणले गर्दाखेरि गुरु चाण्डाल योग पनि बनेको छ। यो त यहाँको जन्मजात यहाँको छोरोको बडीमा भाइब्रेसन भइरहेको छ। यसलाई हामीले लक्ष्मी केसीजी ठिक पारेर कन्ट्रोल गरेर अगाडि बढ्न चाहिँ सकिन्छ, जो हाम्रो हातमा र हाम्रो बसमा छ। छोरो अहिले बिरामी छ, यसको कारणले चाहिँ तपाईँले नै यो कुरालाई अगाडि गरिदिनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। पितृदोषको लागि दक्षिणतिर फर्केर पितृलाई जल चढाउने औँसीको दिन पारेर पितृको बीज मन्त्र जप पाठ गर्न लगाउनुहोस्। राहु र केतुको लागि विशेष गरी आइतबारको दिन, सोमबारको दिन, आइतबारदेखि शनिबारको दिन राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाउनुहोस्। यसै गरी यहाँले चाहिँ बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको पनि बीज मन्त्र जप पाठ गराउनुहोस्। यहाँको छोरोको म दशा हेर्न गइरहेको छु। यहाँको छोरोलाई अहिले चलिरहेको छ, यहाँको छोरोको महादशा चलिरहेछ, राहुकै महादशा चलिरहेछ। राहु गएर अष्टम स्थानमा गएर विराजमान भएको छन् शनिको घरमा। राहु गएर अष्टम स्थानमा शनिकै घरमा गएर विराजमान छन् र शनिको अन्तर पनि चलिरहेको छ। राहुको अन्तरमा शनि नै चलिरहेको छ। विशेष गरी चाहिँ नि यहाँले चाहिँ नि राहु र केतुको पूजा पाठ र अनुष्ठान लगाइदिनुहोस्। राहु र केतुको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय छोरोको यस इनर्जीबाट राम्रो भएर जानेछ। भैरवको आराधना गर्नुहोस्। यसै गरी शनिको पनि पूजा पाठ गरिदिनुहोस्।
शनिको पनि पूजापाठ लगाइदिनुहोस्। आउने दिन समय छोरोको राम्रो र सुस्वास्थ्य र दीर्घायु भएर जानेछन्। छोरोको द्वादश स्थानमा उच्चको चन्द्रमा विराजमान त छन्, तर द्वादश स्थानमा बसेको चन्द्रमालाई ज्योतिष शास्त्र अनुसार त्यति राम्रो चाहिने मानिएको छैन। यसको लागि विशेष गरी पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस् र चन्द्रमालाई जल चढाउने बानी गर्नुहोस्। आउने दिन समय लक्ष्मी केसीजी छोरोको लागि राम्रो हुनेछ, कन्ट्रोल भएर जानेछ। त्यस कारणले गर्दाखेरि यहाँले जुन क्वेसनहरू गर्नुभयो यसको चाहिँ ट्रिटमेन्ट यो हिसाबले उपायहरू गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। छोरोको राशि चाहिने वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको छोरोको चाहिने 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने शुक्रबार, मंगलबार र शनिबार भयो। यसै सँगसँगै छोराको चाहिने यतातिर योगिनी दशामा छोरोलाई अहिले चलिरहेको छ। योगिनी दशामा छोरोलाई अहिले चलिरहेको छन्। धान्य चलिरहेछ, धान्यको पनि पूजापाठ लगाइदिनुहोस्, राहुको पनि पूजापाठ लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
भनिन्छ जहाँ समस्या त्यही उपाय। लक्ष्मीजी, यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नुहुनेछ। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्क गर्न सक्नुहुनेछ अथवा व्यक्तिगत रूपमा ज्योतिष राजलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
कैलालीबाट सन्तोष।
सन्तोषजी, आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
हजुर, मेरो भाइको बारेमा हो।
यहाँको भाइको जन्ममिति बताइदिनुहोस् न।
मेरो भाइको जन्ममिति 2058 साल
2058 साल
4 महिना 22 गते
4 महिना 22 गते, जन्मेको समय
बिहान 8:05
8:05 जाँदा बिहान, जन्मेको ठाउँ
इन्डियाको हैदराबाद।
इन्डिया जन्मस्थान भने अहिले बोल्दै हुनुहुन्छ कैलालीदेखि सन्तोषजी। यहाँको जन्ममिति, यहाँको भाइको जन्ममिति 2058 साल 4 महिना 22 गते 8:05 जाँदा बिहानको समय भने जन्मेको स्थान भने इन्डिया। अब भने जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ।
हेलो,
हेलो गुरु, नमस्ते।
नमस्ते। भाइको जन्ममिति दिए अनुसार भाइको राशि कुम्भ राशि हो।
हजुर।
जिज्ञासा के होला? हेलो, हजुर, के बुझ्न चाहनुभएको छ भाइको बारेमा?
हजुर। हजुर, त्यो खेलप्रति धेरै ऊ राख्दछ खेलप्रति।
यहाँको यो सेकेन्ड कल हो।
हजुर।
यो कार्यक्रममा यहाँले भाइकै बारेमा दोस्रोचोटि कल गर्दै हुनुहुन्छ।
हजुर।
दोस्रोचोटि यो कल हो भाइकै बारेमा।
हजुर।
के होला जिज्ञासा फेरि भन्नु होला?
हजुर, त्यसलाई खेलप्रति धेरै जागरण छ, खेलमै लागिरहन्छ। खेलमा कस्तो छ त्यसको र पढाइमा भविष्यमा कुन विषय लग्दा राम्रो होला, विशेष गरी खेलप्रति।
खेलप्रति। अहिले भाइ कहाँ हुनुहुन्छ, नेपालमा कि इन्डियामा?
नेपालमा हुनुहुन्छ।
नेपालमै हुन्छ। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। सन्तोषजी हुनुहुन्थ्यो कैलालीबाट। आफ्नो भाइको बारेमा यो दोस्रोचोटि उहाँले फोन लगाउने प्रयास गर्नुभएको छ। उहाँको फोन चाहिँ सफल भएर गएको छ। उहाँले आफ्नो भाइको जन्ममिति दिए अनुसार उहाँको भाइको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ सत विचार नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर चाहिँ सावड आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ सोमबारको दिन परेको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ। विशेष क्वेसन चाहिँ खेलकुदसँग के कति छन्, खेलकुदमा भविष्यहरू के कति छन् भनेर यहाँको मेन जिज्ञासा छ। लग्न पढ्न गइरहेछु। लग्न चाहिँ सिंह लग्न, लग्ने सूर्य गएर आफ्नो स्थानबाट द्वादश स्थानमा बुधसँग विराजमान छन्। बुध आदित्य राजयोग बनाएर विराजमान भएको छन्। एक किसिमको राम्रो योग बनाएर विराजमान भएको छन्। 12th हाउसमा मित्र गृही भएर विराजमान भएको छन् सूर्य चन्द्रमाको घरमा। तर द्वादश स्थानमा सूर्यले तपाईको यो लग्नको एनर्जी चाहिँ केही हदसम्म चाहिँ बुद्ध आदित्य राजयोग बनाए पनि सूर्यको एनर्जी चाहिँ त्यति राम्रो मानिएको चाहिँ छैन। बन्न बन्न लागेको कामहरू, बन्न बन्न लागेको चिजहरू रुकेर जाने योग चाहिँ देखिन्छ। एक किसिमको मनोबल नै घटेर गएको देखिन्छ। यसको लागि विशेष गरी आफ्नो भाइलाई चाहिने कुमकुमको टीका लगाउनुहोस् आइतबारको दिन। आइतबारको दिन विशेष गरी सूर्यको बीज मन्त्र जप पाठ गर्न लगाउनुहोस् र सूर्य देवतालाई जल चढाउने बानी लगाउनुहोस्। यसको रियाक्सन, यसको भाइब्रेसनले गर्दाखेरि यस एनर्जीलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। विशेष गरी चाहिँ खेलकुदमा लागेका छन्, के कति कारणले हो र कस्तो हुनेछ भविष्य। यसको मूल कारण चाहिँ कर्मस्थानमा बसेको शनि र पूर्ण दृष्टि मंगलको भएको कारणले गर्दाखेरि यहाँको भाइले चाहिँ खेलकुदमा अगाडि बढेको देखिन्छ। किनभने मैले एकचोटि टिप्स अफ the day पनि यस ज्योतिषशास्त्र ज्योतिष जीवन मन्त्र कार्यक्रमबाट मैले भनेको थिएँ कि पक्कै पनि यहाँले चाहिने खेलकुदमा लाग्नु भएको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ नि उहाँहरूको ग्रह चाहिँ नि शनि र मङ्गलको ग्रह चाहिँ नि प्रबल भएको हुनुपर्छ। शनि र मङ्गलको ग्रह प्रबल, यो सँगसँगै अरू ग्रह पनि प्रबल त हुनु नै पर्छ, तर शनि र मङ्गलको प्रभाव चाहिँ नि बडीमा धेरै हुनुपर्छ, यिनको भाइब्रेसन चाहिँ नि धेरै हुनुपर्छ। यसै गरी यहाँको प्रश्न नै उत्तर के छ भने भाइको कर्म स्थानमा शनि र मङ्गलको पूर्ण दृष्टि भएको कारणले गर्दाखेरि खेलकुदमा लाग्ने योग चाहिँ पक्कै पनि राम्रो भएर गएको देखिन्छ। खेलकुदमा अगाडि बढाउनुहोस्, आउने दिन समय भाइलाई राम्रो हुनेछ। मङ्गल स्वगृही विराजमान छन् भने शनि मित्र गृही भएर विराजमान भएको छन्। खेलकुदमा यहाँले सपोर्ट गर्नुहोस्, आउने दिन समयमा नेपालमा नाम चम्काउने योग चाहिँ पक्कै पनि देखिन्छ। सप्तम स्थानमा बसेको चन्द्रमाले गर्दाखेरि छिटै नै विवाह हुने योगहरू मैले देखिरहेको छु। आउने दिन समय राम्रो हुने योग छन्। पञ्चम स्थानमा बसेको केतु र राहुको दृष्टिले चाहिँ टाइम टाइममा भाइले चाहिँ एक किसिमको जिद्दीपन लिएर अगाडि बढ्ने योग चाहिँ देखिन्छ। यो केही हदसम्म राम्रै जिद्दीपन चाहिँ मैले देखिरहेको छु। तर यसको लागि विशेष गरी चाहिँ आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गराइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। भाइको अहिले महादशा यहाँको भाइको अहिले चलिरहेको छ। भाइको महादशा यहाँको भाइलाई अहिले चलिरहेको छन् चाहिँ नि भाइको महादशा यहाँको बृहस्पतिको महादशा स्टार्ट भइरहेको छ। बृहस्पतिको महादशाको अन्तरमा भाइलाई अहिले चाहिँ शनि गई विराजमान भइरहेको छ। बृहस्पतिको पूजा पाठ पनि गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। भाइको योगिनी दशामा भाइलाई अहिले चाहिँ नि योगिनी दशामा भाइलाई चाहिँ नि उल्का चलिरहेको छ, उल्काको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ नि कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ भाइको कुण्डलीको हिसाबले चाहिँ मंगलबार, सोमबार, शनिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र। कैलालीदेखि आफ्नो भाइप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै यहाँहरूले कोसिस गर्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म रजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।